खुर्सानी त फेरि यस्तरी खोज्नु पर्ने छ, के गर्नु गाह्रो छ। ए फेरि खुर्सानीको बोट फेरि एकचोटि छुने बित्तिकै टलक टुलुक भएको रहेछ यार, फेरि मलाई मार्ला। यहाँ चाहिँ के हो खुर्सानी भयो के हो यार, यति त भयो। अब यतापट्टिको यति सक्यो, अब यहाँपट्टिको यहाँबाट त्यहाँसम्म छ। पहिला चोचोबाट जान्छु, अनि त्यसपछि बिचमा घुस्छु, त्यसपछि कुनाको सबै के खै अलि मन टाढा। खुर्सानी हेर न गाइज, खुर्सानी कस्तो लामो लामो छ है। यहाँ चाहिँ अलि ठुलो ठुलो रहेछ, ठुलो भन्नाले पनि बेला भएको, ठुलो मात्रै भएर भएन, बेला पनि हुनु पर्यो होइन। एउटै बोटमा के 10-12 टिप्नुमा यहाँ भयो। अब छोड्यो खुर्सानी यस्तो हेर्नु भन्ने थियो पहिला, ठिक छ। खै यहाँनिर त बाटो त यो त खै यो ठुलो भएर पनि लामो भएर पनि अलिकति टाइम भएको छैन रहेछ। यहाँ छैन यहाँनिर। अब कुनातिर छैन हौ, कहीँ जब्लो छैन। ओहो। खोज्नु बढी छैन। सो मेरो काम सक्यो आजलाई, यति नै। अनि यहाँ यस्तो किरा छ नि, हो तपाईँहरूतिर चाहिँ यस्तो किरालाई के भन्छ गाइस, कमेन्ट गर्नु होला है। अघि झन्डै तल झर्ने बेलामा 4-5वटा खुट्टाले किल्चेर यस्तोतिर जाऊँ भने पनि अब सर्प होला भन्ने पिर, कताबाट जाऊँ यताबाट जाऊँ, अघि आएकै बाटोबाट जान्छु बरु। सो अब म घर फर्किँदैछु। लास्टै गर्मी छ, लास्टै गर्मी। चिजगम छपायो, हिँड्यो, दिन बित्यो होइन। पहिला पहिला चाहिँ सानो सानो बेलामा चाहिँ यो असार साउनतिर चाहिँ यस्तो मकै बारी हुन्छ नि, त्यहाँनिर चाहिँ त्यो बच्चाको बेलामा चाहिँ जानु हुँदैन भन्थ्यो कि। त्यतिखेर चाहिँ अलिकति त्यो असार साउनको समयमा चाहिँ त्यो सानो बच्चाहरूलाई भूतहरूले लान्छ, स्यालहरू आउँछ, यो त्यो भन्न थाल्थ्यो क्या। त्यतिखेर चाहिँ अलिकति डर नै हुन्थ्यो। तर अहिले त है डराए नि जानै पर्छ, नगएर हुँदै हुँदैन। त्यही हो गाइज। पछाडि फेरि भूत आउँदैछ कि हेर्नु पर्यो। ल लुगा त फोहोर भयो क्या, फेरि म त गाउँमा त लुगा लाएर राखिदिन्छु नि, फेरि धुँदिनँ नि।
गाउँको लुगा त मम्मीले हो सबै। ओइ, गाह्रो छ नि यार, गाह्रो छ यहाँनिर हिँड्नलाई। तर अन्त कतै पनि मैले त्यो अरू त देखाएको थिइनँ होइन, यहाँ चाहिँ रहेछ क्या फेरि। तर सानो सानो रहेछ है, काठमाडौँ लानुपर्ने त हो। यत्रो होला त, ठिक होला त्यत्रो। खै झन् कहाँपट्टि ठुलो छ यत्रो, सबै सानै छ। के गर्ने यार, लैजाउँ कि नलैजाउँ? त्यो अहिले चाहिँ टाइम नभएपछि खाँदाखेरि चाहिँ अलिकति मासी हुन्छ भन्ने चलन छ कि गाउँघरतिर चाहिँ। त्यही भएर चाहिँ अब घरबाट पनि नलैजाऊ भन्ने कुरो गर्दै थियो। के हुन्छ हेरौँ, त्यही अनुसारको काम गरौँ न होइन। बाटो त टाढा, पुरै रुखै रुख, रुखले गर्दा त अलिकति मान्छे पनि फरक देख्दो रहेछ। अब खुर्सानी एक प्लास्टिक ल्याउनु पर्ने, आधी मात्रै लिएर आयो। यो चाहिँ गाउँको चिसो शुद्ध पानी है। अब यो चाहिँ हामी चाहिँ माघ 1 गते चाहिँ यहाँ नुहाउनु आउँथ्यो कि बिहान बिहानै, तर गाउँघरमा चाहिँ त चल्दो बल्दो हुने त्यहाँ झरना त्यहाँभित्र। के गर्नु गाइस, यस्तोहरूमा त हेरेर हिँड्नुपर्छ, मोबाइलमा मात्रै आँखा हेरेर हुँदैन होला पक्कै पनि है। यहाँनिर चाहिँ अलिकति मकैको घोको फल्ने टाइम भएको छैन। बिहान त म आउँदाखेरि त, ए हिजो म आउँदाखेरि त यहाँ त घाँस काटेको थिएन है, कतिखेर काट्नु भएछ मम्मीले हो कि बुवाले हो? यस्तो छ क्या बाटो फेरि यार। यो चाहिँ हाम्रो भैँसी चिन्दैन यार मलाई यार, के गर्नु, हान्न खोज्छ भैँसीले पनि। बाटो त के छ भाइ, ठिक छ? माङ्गा त थप्छन्। ए मा ब्रो, भैँसीलाई पनि ब्रो हो के फेरि ब्रो। अब दुईवटा दिउँ यहाँ, अनि म बेलुका मात्रै आउँछु यहाँ। यो चाहिँ मम्मीले हेर्दा त मम्मीले काटेको हो कि हो? ए कस्तो ठोकेको है टाउकोमा पनि। खरम दारमा छुकिन्छ म कि ल्याएपछि ओ भाइ जुत्ने भैँसीले पनि चिन्दैन यार, चिन्दैन मलाई। गोठ त यहाँनिर हो क्या फेरि। लामो रुख, ठुलो रुख गाउँको चल्दो बल्दो। अब भैँसीलाई त घाँस दिइहाल्यो होइन, अब बाख्रालाई पालो हो। भूकम्पको घर यता छ फेरि, खन्किरहेको छ यार। मकै बारी यस्तो भइरहेको छ। माथि पसलतिर जानुपर्छ के हो घुम्नलाई। ल यहाँ नि बन्द गरेर रहेछ फेरि। खोर्सानीहरू झुन्डाइदिन्छु।
सो मेरो काम अब सबै सक्यो, काम पनि सक्यो, पानी पनि पर्यो।
के हो?
र सुत्नुपर्ने हुन्छ मस्त पारामा। काम भए पो काम गर्नु, कामै छैन। काम त छ है फेरि यहाँ चुइगम चबाउने,
मतलब वो अलग ही लेवल का बंदा था।
अरू केही नभए नि। म त ताल पऱ्यो भने त चुइगम त नि 4-5 घन्टासम्म चपाइदिन्छु नि।
पानी
पानी पऱ्यो, पानी पऱ्यो है गाइस, पानी पऱ्यो। अब म चाहिँ दौडेर जानुपर्ने हुन्छ, पानी ठुलो पऱ्यो भने भिज्छ। सो गाइस प्रतीक्षालाई ठुलो रुख यही त नि। म घर पुगिसक्यो। म भन्दा पनि होचो भयो के हो, खुर्सानी यहाँ राखिदिउँ। अब खाजा त के खाने यार, स्याउ एउटा रहेछ, काँचो 3 केजी लिएर आएको थियो, खाँदा खाँदै सकिहाल्यो। पाकेको चाहिँ 2 लिएर आएको थियो, 2 केजी। कुखुराहरू बाहिर जाऊँ अब है, भित्र नबसौँ होला। नका भर्खर 2 बजी लाग्छ, अब कुखुरा पनि छोड्नुपर्ने हुन्छ। सो गाइज होइन, भिडियो आजलाई यति नै। के कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला। हस् त है,